तपाईको जीवनको मार्ग दर्शन कुण्डली अर्पण।
ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 31 गते सोमबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 16 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व त्रयोदशी तिथि दिउँसो 1:06 सम्म रहनेछ। धनिष्ठा नक्षत्र दिउँसो 3:48 सम्म रहनेछ। सुकर्मा योग बिहान 11:45 सम्म रहनेछ। तैतिलकरण दिउँसो 1:06 सम्म रहनेछ। त्यसपछि गरकरण राति 12:05 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। आजको व्रत चाडपर्वहरूमा रुद्री होम र पास्नी साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 7:23 देखि बिहान 8:55 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:27 देखि पूर्वाह्न 11:59 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:50 देखि बिहान 7:23 सम्म रहनेछ। शुभबार बेला बिहान 8:55 देखि बिहान 10:27 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:04 देखि दिउँसो 4:36 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, विशेष मैले भनेको शुभ समयमा हजुरहरूले बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रमाले तपाईँको राशिबाट 11औं स्थानमा भ्रमण गर्दैछ। त्यसैले तपाईँका लागि विविध पक्षबाट लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आज दिन सुनौलो रहनेछ भने प्रतीक्षित नतिजाले तपाईँलाई उत्साह थप्न सक्ने दिन पनि रहेको छ। पहिले गरेका काम कार्य आदिको क्षेत्रबाट राम्रै लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सक्नुहुनेछ। तपाईको आफ्नो बुद्धि विवेकले गर्दाखेरि आय आर्जनलाई बढाउन सक्ने दिन पनि हो भने आज कृषि पशुधन आदिको क्षेत्रमा पनि सङ्घर्ष बढ्न सक्ने र लाभांश प्राप्त गर्न सक्नुहुनेछ।
आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा क्रमशः तपाई अगाडि सर्न सक्ने दिन रहेको छ भने आज विशेष पारिवारिक जनमा भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रमा आज जागरुकपनका साथ बढ्न सक्ने दिन हो भने प्रेम जीवनमा आत्मीयतापनको महसुस हुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइको क्षेत्रमा अनुकूल गतिमा बढ्न सक्ने दिन हो। स्वास्थ्यले पनि तपाईलाई साथ दिनेछ। केही रचनात्मक सृजनात्मक कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मेहनतले दाम प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाईँ अगाडि सर्न सक्ने दिन रहेको छ। तपाईँको आफ्नो स्वविवेक र प्रयत्नले गर्दाखेरि राम्रा राम्रा अवसरहरू जुट्न सक्ने दिन हो भने आजको मेहनतले निकट भविष्यलाई अझ राम्रो बनाउन सक्नुहुनेछ, किनभने मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। आजको दिन विभिन्न भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो। नोकरीजन्य काम कार्यको क्षेत्रमा केही परिश्रम बढे तापनि सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा पनि विशेष लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँको व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। आजको दिन आर्थिक लाभ हुने र भाग्यले केही ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन पनि रहेको छ। पारिवारिक केही समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्कामा सहयोगी भावनाका साथ बढ्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रलाई पनि तीव्र गतिमा बढाउन सक्ने दिन हो। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट भाग्यभाव धर्मभावमा गोचर गर्दैछ। त्यसैले राम्रा राम्रा विशिष्ट व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने, धर्म चिन्तन मननका कुराहरूमा मन लगाउन सक्ने दिन रहेको छ भने आजको दिन परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहेको छ। तपाईँको पेसागत जीवन र व्यावसायिक पक्षबाट भने उपलब्धि हात पार्दै बढ्न सक्ने दिन पनि हो। तपाईँको मेहनत र ग्रहगोचरले प्रगतिको बाटोमा तपाईँलाई लम्काउन सक्ने दिन पनि रहेको छ। सामाजिक केही जिम्मेवारीहरू चाहिँ बढ्न सक्ने, आफ्नै कारणले गर्दाखेरि थोरै व्यस्तता पनि अनुभव गर्न सक्ने दिन रहेको छ। तर सानो सानो प्रयत्नले पनि आज आफ्नो भलाइ हुन सक्ने र अरूको भलाइ पनि हुन सक्ने कामहरू सम्पादन हुन सक्नेछन्। आजको दिन विशेष नोकरीजन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने, नयाँ नयाँ लगानी जस्ता कुराहरूमा मन जान सक्ने समय रहेको छ भने प्रेमिल जोडीले आज खुसी बनाउन प्रयत्न गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। कतै यात्राको योजना पनि बन्न सक्ने दिन रहेको छ। तपाईँको स्वास्थ्य खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव, ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो स्वास्थ्यप्रति थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। खानपिन, आहार विहार जस्ता कुरामा सजग रहनुपर्नेछ। बाटोघाटो काट्दा र सवारी साधनको उपयोग गर्दा पनि सजग रहनुपर्ने दिन रहेको छ। तर आज नोकरीजन्य काम कार्यको क्षेत्रमा भने तपाईँको आफ्नो प्रयत्नले केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आकस्मिक केही लाभ र आकस्मिक खर्चको योग पनि बनाएको दिन रहेको छ भने आज केही सकारात्मक सङ्केतहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर पर्याप्त समय जुटाएर नयाँ सम्भावनाको क्षेत्रमा चाहिँ बढ्न नसकिएला कि भन्ने दिन रहेको छ। सत्कार्यहरूमा मन लगाउँदाखेरि मन खुसी पनि रहन सक्ने दिन रहेको छ भने आज तपाईँको आफ्नो व्यक्तिगत कुरामा अरूले केही दाबी हस्तक्षेप गर्ने प्रयास पनि गर्न सक्नेछन्। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्दा नै तपाईका लागि जाति हुनेछ। आजको दिन तपाईको कार्य व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष गर्नु परे तापनि क्रमशः प्रतिफल भने प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेमिल वर्गबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। परिवारजनका कुराहरू सुनेर अगाडि बढ्नु आवश्यक रहेको छ भने विशेष तपाईको अध्ययन अध्यापन आदिको क्षेत्रमा चाहिँ थोरै निराशापन बढ्न सक्ने दिन रहेको छ। जागरुकपनका साथ बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको व्यक्तिगत जीवनमा केही सकारात्मक परिवर्तन आउन सक्ने दिन रहेको छ। आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन पनि बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछ। व्यावसायिक सिलसिलामा केही यात्राको योग पनि बनेको दिन रहेको छ भने आज आफ्ना प्रियजनहरूसँग भेटघाट गर्ने कुनै रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहेको छ। विशेष तपाईको साथीभाइसँगको सम्बन्धको पक्षलाई पनि दरिलो बनाउँदै बढ्न सक्ने दिन हो भने आज तपाईको आफ्नो प्रयत्नले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट आम्दानी पनि बढ्न सक्ने दिन हो भने आजको दिन विशेष पहिरनको शोकले केही खर्च पनि बढाउन सक्नेछ। भौतिक कुराहरू वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईको प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने दिन हो भने आज भौतिक सुख सुविधा प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा थोरै सृजनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ भने आज विशेष आफ्नो जीवनशैलीमा निखारतापन ल्याउँदै बढ्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि आज विशेष तपाईको स्वास्थ्य पक्षमा केही सुधार प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो बल बुद्धिले गर्दाखेरि कुनै विवादित कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्ने, झैझगडा जस्ता कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन पनि हो भने यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउनुहुन्छ भने तपाईले केही सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो भने आज परिश्रम परे पनि तपाईले लक्ष्यतर्फ उन्मुख भएर बढ्न सक्ने दिन पनि रहेको छ। आफ्ना शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सक्ने दिन हो। पहिले गरेको काम कार्यको क्षेत्रबाट केही सफलताको शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा जग बसाउने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। व्यावसायिक कार्यक्षेत्र सकारात्मक रहनेछ। व्यावसायिक कारोबारका कुरामा पनि तपाईको मेहनतले व्यावसायिक प्रतिफल दिलाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन परीक्षा प्रतियोगिताका कुरामा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। यसरी हेर्दै गर्दा दिन राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले पाँचौं भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले आज तपाईँ कुनै पनि काम कार्यहरू आँट्नुहुन्छ भने तपाईलाई साथ दिने प्रशस्त भेटिन सक्ने दिन रहेको छ। त्यसैले केही दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने आज केही सुखद समाचारहरूले तपाईलाई उत्साह पनि थप्न सक्ने दिन रहेको छ। विशेष गरेका काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै चिन्ता तनावहरू थिए भने पनि बुद्धिको सही सदुपयोगले गर्दाखेरि ती तनाव समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक कुनै पनि लेनदेन क्रियाकलापको क्षेत्रबाट पनि फाइदा उठाउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज आफ्नो ज्ञानलाई निखार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष तपाईको व्यावसायिक क्षेत्रमा पनि आज कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावनाका साथ बढ्न सक्नेछ। आफ्नो सन्तानसँग नजिकिएर बढ्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन सकिनेछ। दाम्पत्य सम्बन्धबाट खुसी मिल्नेछ भने मनोरञ्जनका कुराहरूमा कतै सरिक हुन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँको राशिबाट चन्द्रमाले चौथो भावमा गोचर गर्दैछ। परिवारजनमा आइपरेका कुनै पनि समस्यालाई एकजुट भएर समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। यद्यपि परिवारमा कुनै पनि समस्याहरू आइपर्न सक्ने दिन रहेको छ। आज धेरै लाभांश उठाउँछु भन्दाखेरि तपाईको हातमा शून्य पर्दिन सक्ने दिन हो। त्यसैले आफ्नो कार्यक्षेत्रमा धैर्यताका साथ बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। समयलाई पछ्याउँदै बढ्ने कोसिस गर्नुहोला। समयको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। शुभचिन्तकहरूको भावनालाई कदर गर्दै बढ्नुहुन्छ भने केही समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने र लाभांश पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्नका लागि दोहोर्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि आउन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईको आर्थिक आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने तर आज नयाँ वस्तुमा लगानी गर्दै हुनुहुन्छ भने थोरै धैर्यताका साथ अगाडि बढ्नु राम्रो। गृहिणी वर्गहरूका लागि भने थोरै व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रगोचरीय पक्ष तपाईँको राशिबाट तेस्रो भावमा भ्रमण गर्दैछ। त्यसैले दिन फलदायी देखिएको छ। यसको तात्पर्य आज आफैमा पराक्रम बढ्न सक्ने, पराक्रम भावमा चन्द्रमाले गोचर गर्दैछ भने आफ्नो काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्नुहुनेछ। यति हो, आज केही सङ्घर्ष, केही परिश्रम बढी खर्चिनुपर्ने अवस्था चाहिँ देखिएको छ। तर आवश्यक परेको खण्डमा तपाईका साथीभाइ मित्रजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको सकारात्मक व्यवहारले गर्दाखेरि दाजुभाइमा आत्मीयतापन पनि कायम राख्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको मेहनतले दैनिकी जीवनमा केही सुधार ल्याउन पनि सक्ने दिन हो। शत्रु पक्षलाई पनि पराजित गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने कार्य व्यावसायिक सिलसिलामा कुनै यात्रा बन्न सक्ने, यात्राका योजना पनि हुन सक्ने दिन रहेको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा जोड्दै हुनुहुन्छ भने केही सफलता प्राप्तिको योग पनि बनेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पनि जोस जाँगरका साथ बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा नजिकताको आभास बढ्न सक्ने समय छ। व्यावसायिक क्षेत्रमा थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज धनभावमा चन्द्रमाले गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूको कुनै शुभ योजनाहरू पनि बन्न सक्ने दिन हो भने आज केही सुखद राम्रो समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यही कुराले थोरै उत्साह पनि थप्न सक्ने दिन रहेको छ भने आज तपाईँको आर्थिक आम्दानीका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने, कारोबार जस्ता कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै फाइदा हुने क्षेत्रमा नयाँ सम्झौता पनि गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज केही तारिफयोग्य काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। तपाईको मेहनतले गर्दाखेरि इज्जत प्रतिष्ठा बढ्ने क्षेत्रमा बढ्न सक्ने दिन पनि हो भने बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि आर्थिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज सकारात्मक व्यवहारले गर्दाखेरि आफ्ना कुल कुटुम्बहरूसँग पनि नजिक भएर बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ भने आफ्नो व्यावसायिक क्षेत्रलाई केही प्रचार प्रसार गर्दै बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। आज कुनै गुमेको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन हो। परिवारजनहरूसँग रमाइलोमा केही समय बिताउन सक्नेछ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ। त्यसैले आज मनोरञ्जनात्मक क्षेत्रमा सरिक हुन सक्ने दिन हो। तपाईँका पहिलेदेखिका कुनै पनि अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्न सक्नुहुनेछ भने काम कार्यको क्षेत्रमा भएका चुनौती र समस्याहरूलाई पन्छाउँदै आफ्नो लक्ष्यतर्फ उन्मुख भएर बढ्न सक्ने दिन हो। आज कार्य व्यावसायिक क्षेत्रमा कुनै नयाँ योजना, कुनै नयाँ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। केही सकारात्मक जोस जाँगरको अनुभूति आफैमा महसुस गर्न सक्ने दिन हो भने आजको दिन विशेष पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि सफलताले थप हौसला जगाउन सक्ने समय रहेको छ। केही नयाँ नयाँ प्रस्तावनाहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने सहयोगीजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै जीवनमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्नुहुनेछ। रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन हो। आज तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्न सक्ने समय छ। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सक्ने समय छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको काम कार्यको क्षेत्रमा सानातिना समस्या अनुभव गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले बढी मेहनत खर्चेर बढ्नुपर्ने दिन हो। निम्न मात्रामा तपाईँले सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो प्रयासले गर्दाखेरि टाढाका साथीभाइहरूसँग केही नजिकपन बढाउन सक्ने, वार्तालाप पनि हुन सक्ने दिन रहेको छ। आज केही आर्थिक अभाव खड्किन सक्ने दिन पनि हो भने आवश्यक परेको खण्डमा चाहिँ आफ्ना साथीभाइहरूबाट त्यो आवश्यकताहरू टार्न सकिने दिन पनि रहेको छ। आज तपाईँले विशेष किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सजग राख्नुपर्ने दिन पनि हो। नयाँ लगानीका लागि कसैले लोभ लालचमा पार्न सक्नेछन्, त्यसैले ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज दोहोर्याएर प्रयत्न गर्दै बढ्नुहुन्छ भने कार्यक्षेत्रबाट मध्यम लाभांश प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा पहिले गरेका लगानीको पक्षमा नै पूर्ण परिश्रम खर्चेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। थोरै शरीरमा आलसीपन महसुस गर्न सक्ने दिन त हो, तर भोग विलासका कुराहरूमा मन रमाउन सक्ने दिन पनि रहेको छ। परिवारजनहरूबाट थोरै टाढिनुपर्ने अवस्था नआउला भन्न सकिन्न भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग जुट्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।